हजुर नमस्कार।
हजुर।
हजुरको नाम के हो?
दुर्गाबहादुर।
यो हजुर रिक्सा व्यवसाय हो?
यही त काम गर्छु अरे।
अनि मैले यो रिक्सामा म आउँदाखेरि, ठ्याक्क बाटोमा आउँदाखेरि बाध्यता लेखेको देखेँ क्या तपाईँको रिक्सामा।
बाध्यता।
यो किन लेख्नु भएको?
बाध्यता प्रत्येक कार्यमा बाध्यता छ क्या, त्यही भएर लेखेको।
हजुर, कस्तो के कार्यमा बाध्यता पर्यो?
तपाईँले काम गर्नु परेछ बाध्यता होइन, मैले काम गर्नु परेछ बाध्यता हो। जन्मदेखि मृत्युसम्म मसँग बाध्यता मात्रै हुन्छ क्या, त्यही भएर बाध्यता लेखेको। पैसा कमाउनु पऱ्यो बाध्यता, प्रत्येक कार्यमा बाध्यता छ, त्यही भएर बाध्यता लेखेको।
पैसा कमाउनु तपाईँलाई कस्तो बाध्यता पर्यो?
बाध्यता होइन, तपाईँलाई परेको छैन, सबैलाई बाध्यता परेको हुन्छ।
जस्तो तपाईँ अहिले कस्तो छ त रिक्सा व्यवसायको अहिले?
रिक्सा व्यवसाय माइनसमा छ अहिले, माइनसमा छ।
पहिला कस्तो थियो?
पहिला त यही फालाफाल थियो रिक्साहरू, अहिले अटो फालाफाल छ नि, पहिला रिक्सा फालाफाल हुन्थ्यो, अहिले अटो रिक्साको जमाना गयो, अटोको पालो आयो।
अटोले असर पुऱ्यायो?
अटो पनि मैले 4 वर्ष चलाएको, ब्याट्री महँगो हुन्छ, कमायो फेरि ब्याट्री फेर्दा नाङ्गो हुन्छ मान्छे। अटो पनि चलाएको 4 वर्ष, यो मेरो पुरानो साथी हो।
अहिले बुटवलमा कति रिक्सा होला जस्तो लाग्छ?
10-15वटा होला।
पहिला कति थियो?
पहिला त जति अटो भरि छ नि बुटोलभरि, त्यति अटो रिक्साहरू हुन्थ्यो।
1000-1500।
जति धेरै जति रिक्सा छ नि अटोहरू, त्यति धेरै पहिला रिक्साहरू हुन्थ्यो।
यो आफ्नै तपाईँको
आफ्नो भएर मात्रै बाँचेछु कि म।
दिनमा कति कमायो?
300-400 भए ठुलो कुरा हो, कसैलाई दिन पर्दैन मैले।
त्यसैबाट जान परिवार पाल्न
ज्यान परिवार पाल्न गाह्रो छ, मेरो बुढीको सहकारीमा जागिर छ, आफ्नो उसले खुट्टा उभिएको छ, मलाई आफ्नो पाल्नै भइहाल्यो। कहाँ सकिन्न, यो त अब लोप हुन्छ। अब
कति छ परिवार?
बुढी छ, छोरीलाई जापान पठाई, छोरालाई अस्ट्रेलिया पठाई, बुढीले सहकारीमा जाइ खान्छ।
भनेपछि यो तपाईँको पकेट मनी।
मलाई आफ्नो जीवन पालन गर्ने मात्रै हो, बुढी पाल्न सकिन्न यो रिक्सा चलाएर।
पहिला त्यही चलाएर
पहिला त कमाइ हुन्थ्यो नि त, पहिला त यो अटो थिएन नि त जमानामा।
ई रिक्साले
ई रिक्सा पनि आयो त, ई रिक्सा पनि 4 वर्ष चलाएको मैले, ब्याट्री महँगो हुन्छ।
कति वर्ष भयो तपाईँले यो रिक्सा चलाउनु थाल्नु?
मैले किनेको 13 वर्ष भयो, साउदीबाट आएको थिएँ, 13-18 हजारमा लगाएको थिएँ मैले। यसैले मलाई जोगाएको छ, दुःखमा यसैले जोगाएको छ। अटोले पनि 4 वर्ष साथ दियो गयो।
जसो अरू पनि रिक्सा थियो कि तपाईँको यो एउटा मात्रै?
एउटा मात्रै थियो, अझ एउटा किनेको थिएँ भाडामा दिन्छु भनेर, तर सकिनँ। अब हुन्छ नि त, यता हेरेको उता हेरेर हुन्छ नि, म एउटै राखेँ आनन्दले।
अनि अब अहिले कस्तो छ र अब पछि कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई रिक्सा व्यवसाय?
रिक्सा अब हराउँछ, लास्टमा यही मात्रै रहन्छ, अन्तिममा यो मात्रै रहन्छ, अरू सबै हराउँछ।
अटो हराउँछ कि यो?
अटो हराउँछ, रिक्सा यो एउटा मात्रै रहन्छ, अरू बाँकी सबै हराउँछ।
तपाईँको निजी भएर यो
अब मेरो निजी भएर मात्रै बाँच्छ यो।
भनेपछि तपाईँले यो निरन्तर दिइराख्नु, चलाइराख्नुहुन्छ।
न लाइसेन्स चाहिन्छ न कानुन लाग्छ यसलाई, केही पनि लाग्दैन त, फर एभर हो नि, सदाबहार हो यो, फर एभर हो, जहिलेसम्म जिउँदो छु चलिरहन्छ यो।
मान्छे हुनुपर्छ।